सचेत गराउन चाहन्छु र प्रदेशको मन्त्री भएको बेलामा एउटा ठोस योजना र यहाँका खोलाहरूलाई अलिकति व्यवस्थित गर्ने काममा मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। स्वास्थ्यको सवालमा अरू भनिरहनु पर्दैन, यो देशको परिस्थिति, यहाँको आर्थिक स्रोतको आधारमा सरकारले आफ्नो कामहरू डेलिभरी गरिरहेको छ, गर्ने कोसिस पनि गरिरहेको छ। बुढानीलकण्ठ नगरपालिका सबैभन्दा धेरै जनसङ्ख्या बस्ने नगरपालिका भएको हुँदा यो एउटा बनिरहेको अस्पताल र यहाँ भइरहेका स्वास्थ्य संस्थाहरूलाई सुविधा सम्पन्न, साधन सम्पन्न बनाउनको लागि स्वभावतः मन्त्रीज्यूको प्रमुख कर्तव्य हुने नै छ यस अगाडि र अब पछिका दिनहरूमा पनि उहाँको योगदान रहने नै छ भन्ने कुरा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि एउटै अन्तिम मात्रामा कुरा गर्न चाहन्छु।
दलहरू बीचमा आपसी समन्वय गरेर हामीले यहाँको विषयलाई हाम्रो साझा विषय हो भनेर हामी अगाडि जान सक्नुपर्छ। हामी विभिन्न पार्टीबाट जितेर आएकाहरूले हिजो चुनाव अगाडि दलको प्रतिनिधिका रूपमा हामीले प्रतिस्पर्धा गर्यौं। चुनाव जितिसकेपछि अब जनताको प्रतिनिधिका रूपमा हामीले मिलेर काम गर्न जरुरी हुन्छ। त्यस निम्ति पनि हामीले यो नगरपालिका, यो क्षेत्र उदाहरणीय रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, नगरपालिकाले अघि सारेका, अघि उपप्रमुखज्यूले भन्नुभएको सबै सकारात्मक कार्यक्रममा जनप्रतिनिधिको हैसियतले, सङ्घीय सांसदको हैसियतले, देशको स्वास्थ्य क्षेत्रको जिम्मेवारी लिएको व्यक्तिको हैसियतले मैले सम्पूर्ण सहयोग पुर्याउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। मेरो विचारमा आम मतदाताको सरोकारको विषय दुईटा छ। एउटा आफ्नो सेरोफेरोको विकास गर्ने, नगरपालिका र क्षेत्रको विकास गर्ने, विकास भएको हेर्ने, विकास गरिदियोस् भन्ने चाहना राख्ने, अर्को आफूले जिताएको प्रतिनिधिले शिर ठाडो हुने गरी देशका निम्ति काम गरिदियोस् भन्ने चाहना यहाँहरूले बोक्नु भएको छ। त्यो दुवै चाहनालाई पुरा गर्नका निम्ति हामी प्रयत्नशील रहेको अनुरोध गर्न चाहन्छु। नगरपालिकाको स्वास्थ्य क्षेत्रको सन्दर्भमा खास गरी नगरपालिकाले नगर अस्पताललाई विकसित गर्दैछ, त्यसको सुविधा सम्पन्न भवन बनेको छ। त्यहाँ यहाँका बुद्धिजीवीहरू, चिकित्सकहरू, समाजसेवीहरूलाई पनि नगरपालिकाले समेटेर बिस्तारै सेवा सुविधा विस्तार गर्ने कोसिस गरिरहेको छ।
आभार व्यक्त गर्दै उहाँलाई आजको कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु भयो। हाम्रो कार्यक्रमलाई गरिमा।